धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। लेनिन जयन्ती तथा पार्टी स्थापना दिवसको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी समिति सदस्य तथा प्रवक्ता कमरेड, क्रान्तिकारी कम्युनिस्ट पार्टी 4 number bureau in charge comrade, जिल्ला इन्चार्ज कमरेड, पार्टीका जिल्ला कमिटीका सदस्य कमरेडहरू र उपस्थित सम्पूर्ण पार्टीका सदस्यहरू, जनसमुदाय दिदीबहिनीहरू तथा पत्रकार महोदयहरूमा, साथै सुरक्षाकर्मी लगायत सबैलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी दाङ जिल्लाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस र महान क्रान्तिकारी विश्व सर्वहारा वर्गका नायक क्रान्तिकारी नेता लेनिनको जन्म दिवस मनाइरहेका छौँ। यस अवसरमा हाम्रा पार्टीका नेताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। अबको आवश्यकता, वर्तमान अवस्था, देशको स्थिति परिस्थिति सबै विगतदेखि वर्तमानसम्म सबै कुरा राखिसक्नु भएको छ। अब हामीहरूले गर्नुपर्ने आवश्यकता के हो, यो कुरालाई हामीले मनन गर्नुपर्ने हुन्छ। 2006 साल वैशाख 10 गते 22 अप्रेल 1949 मा स्थापना भएको पार्टी नेपाल कम्युनिस्ट पार्टीको गतिविधि आज दुई दिने हावाहुरी बताससहित आएको आन्दोलनले अहिले ओझेलमा पारिदिएको छ र अहिले क्रान्तिकारीहरू रक्षात्मक अवस्थामा रहनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अब एक्ला एक्लै बसेर डम्फु बजाएर हामी अगाडि जान सक्ने परिस्थिति छैन। त्यसकारण म यही मञ्चबाट आज नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको दिन र महान सर्वहारा वर्गका नेतृत्वकर्ता कमरेड लेनिनको जन्म दिवसको अवसरमा के आह्वान गर्न चाहन्छु भने, देशको आमूल परिवर्तनको लागि यदि हामी क्रान्तिकारीहरू हौँ भने एक ठाउँमा नआएर, एउटै ध्रुवमा नउभिएर अबको क्रान्ति अगाडि जान सक्ने छैन। त्यसै कारणले अहिलेको यो वर्तमान राज्य सत्ता र सरकार जसले चाहिँ निरङ्कुशता लाद्न सुरु गरिसकेको छ, सुरुवाती नै विद्यार्थी सङ्गठन र पेसागत सङ्गठनहरूमाथि आक्रमण गरेको छ। यी आक्रमणहरू क्रमशः बिस्तारै बिस्तारै सबै क्षेत्रमा जानेछ र यो सबै यो संविधानले दिएको मौलिक अधिकार पनि खोस्न जानेछ। त्यसै कारणले म यस आजको दिनलाई म के आह्वान गर्न चाहन्छु भने, सम्पूर्ण क्रान्तिकारी कम्युनिस्ट शक्तिहरू एकताबद्ध भएर पुनः पुनः आन्दोलनमा उत्रेर नयाँ जनवादीको क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्न सङ्घर्षमा अगाडि बढौँ भन्ने आह्वान गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद, अभिवादन।